अब सरकारको नीति तथा कार्यक्रम हामीले सबै हेर्दाखेरि पुरानै निरन्तरता जस्तो देखिन्छ। सबै हेर्दाखेरि नयाँ पनि केही पनि देखिँदैन। अब सानो उदाहरणको लागि हिजो चाहिँ केपी शर्मा ओलीले रेल द्रुतमार्ग रेल चाहिँ द्रुतमार्ग गर्ने भने जस्तै अहिले पनि त्यही सरकारले नीति तथा कार्यक्रम गरेको छ। तल खासमा चाहिँ किसानमा जसरी एकदम चाहिँ किसानसम्म पुग्ने गरिन कार्यक्रम जे बनाउनु पर्ने हो त्यो कार्यक्रम बनेको हामीले चाहिँ देखिरहेका छैनौँ।
अब नीति तथा कार्यक्रम त एकदमै राम्रो देखिएको छ हामीले हैन, सफल पनि हुने खालकै देखिन्छ। किन भन्दाखेरि अब सुकुम्बासीको व्यवस्थापन हैन, परराष्ट्र नीतिहरू हैन, परराष्ट्र नीति पनि स्पष्ट छ। अब लिपुलेखको बारेमा पनि हामीले कूटनीतिक पहलबाट चाहिँ यसलाई समाधान गर्ने भनेको छ हैन, त्यो राम्रो कुरा हो, फिर्ता लिनुपर्छ हैन। त्यसपछि अब सुकुम्बासीको समस्या भयो, त्यसलाई पनि व्यवस्थापन गर्नलाई चाहिँ के छ भन्दाखेरि उसमा ल्याएको छ, योजनामा ल्याएको छ। अनि तपाईँको के अरे भूमि सम्बन्धी हैन, भूमि सम्बन्धी कसरी चाहिँ गर्ने भन्ने कुराहरू पनि ल्याइरहेछ। अर्थतन्त्रलाई कसरी डेभलपमेन्ट गर्ने, जागिरहरू कसरी व्यवस्थापन गर्ने भन्ने पनि ल्याएको छ हैन। यसो हेर्दाखेरि त सबै नै एकदमै नयाँ क्रान्तिकारी नै देखिन्छ, अहिले परिवर्तन देखिन्छ, पुरै परिवर्तन देखिन्छ है।
तत्काल आएको नीति तथा कार्यक्रम एकदमै उत्कृष्ट छ, डिजास्टिङ छ, अर्को अर्थमा भन्ने बवाल छ है। यदि यो नीति तथा कार्यक्रम कार्यान्वयन हुने हो र यसलाई सही ढङ्गले कार्यान्वयन गर्न सक्ने हो र गर्ने हो भने देश कायापलट हुनुभन्दा मा कसैले रोक्न सक्दैन। देश कायापलट हुन्छ। जुन आवश्यकता देशमा थियो, जनताले जुन म्यान्डेट दिएका थिए, जुन अपेक्षा नयाँ आउनेबाट गरेका थिए, त्यो अपेक्षा पूर्ण हुन्छ। देश एउटा नयाँ सिरामा अगाडि बढ्छ।